102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
2080 साल कार्तिक महिनाको 21 गते मंगलबारमा अभिवादन। अद्वैत प्रदीप बलराम जोशी सरस्वती, भैरवा लुम्बिनी प्रदेश, नेपालबाट। वैदिकमा अनमोल उपदेश छन्। वैदिकमा अनमोल उपदेश छन्। यो वैदिक भनेको हिन्दू धर्म। हिन्दू धर्ममा अनमोल, यसको मूल्य नै छैन, अर्थात् मूल्य असीमित, असीमित मूल्य, अनमोल, यति ज्यादा मूल्य कि जसको मूल्याङ्कन गर्नै सकिँदैन। यस्तो असीमित अथाह उपदेश हामीहरूको लागि, संसारका हामी सबैको लागि विद्यमान छन्। त्यो हो तीनटा, एउटा अजातवाद, दोस्रो दृष्टि सृष्टिवाद, तेस्रो सृष्टि दृष्टिवाद। यी तीनटै वादबाट, यी तीनटालाई राम्रोसँग जान्नुबाट, अध्ययन गर्नुबाट हामीले के भेटाउँछौँ भने हामीले सबैको आफ्नो मूल स्वरूपलाई फेला पार्छौँ। मूल स्वरूप त हाम्रो अमर हो, अविनाशी हो, आनन्दै आनन्द हो, परिपूर्ण हो, सधैँ एकनाशले रहेको हो, जो अनमोल छ, जो सबैको लागि सधैँ प्राप्त छ। त्यस्तो वस्तुलाई, त्यस्तो यथार्थ वस्तुलाई तीन सिद्धान्तबाट देखाइएको छ। एउटा सृष्टि दृष्टिवाद भनेको सारा संसार परमात्माबाट सृष्टि भएको हो, त्यसकारणले सारा परमात्मा रूप भएको हुनाले जसरी परमात्मामा लाग्न सकिन्छ, जसरी परमात्मामा बदलिन सकिन्छ, जसरी परमात्मामा आफूले आफूलाई आत्मसमर्पण गर्न सकिन्छ, त्यो विधि विधानहरू यो सृष्टि कर्म, सृष्टि दृष्टि सिद्धान्तमा आधारित छ। जस्तो अहिले प्रचलनमा जो कर्म भक्तिको कुरा छ, यो यसै अन्तर्गत पर्दछ। अर्थात् राम्रो कर्म गरेर कर्मको साथसाथमा ईश्वरसँग आफू जोडिराख्ने र यथार्थमा ईश्वर अर्थात् परमात्मा हुनुभएको हुनाले ईश्वर जो परमात्मा हो उहाँको भक्तिभावलाई उच्च बनाउने, जसको परिणामले परमात्मामा परिणति हुन सकिन्छ र हामी सबैको जो जिन्दगी हो, हामी सबैको जो यथार्थ स्वरूप हो, त्यसको साक्षात प्राप्त गरेर हामी सधैँ सधैँ अमर रूपले, आनन्द रूपले हामी रहिरहन सक्छौँ। सृष्टि दृष्टिवाद। त्योभन्दा ज्यादै महत्त्वपूर्ण छ दृष्टि सृष्टिवाद। दृष्टि सृष्टिवाद। अब यो जो दृष्टि सृष्टिवाद छ, यो सृष्टि दृष्टिवाद भन्दा यसको अर्थ भिन्नै छ, अलग्गै छ। यद्यपि वैदिक हो, हिन्दू धर्म हो, फरक मात्रै होइन, ज्यादै माथिल्लो स्तरको छ। के को लागि भन्दा मुक्त भएर रहिरहनलाई, परमात्मामा बदलिहालेर रहिरहनलाई, छिटोको लागि। सृष्टि दृष्टिवाद भन्दा परमात्मामा परिणति हुनको लागि छिटोको रूपमा र यथार्थको रूपमा पनि यो दृष्टि सृष्टिवाद यो दोस्रो तीन मध्ये जो दोस्रो हो, यसमा वर्णन छ। यसमा विवेकको ज्यादा खाँचो हुन्छ, अर्थात् दृश्य र द्रष्टाको विभेद गर्नुपर्ने हुन्छ। द्रष्टा यथार्थ हो, दृश्य आउने जाने र मिथ्या हुन्। दृश्य जो देखिन्छन्, चाहे आँखाले देखिने सारा विश्व प्रपञ्च होस्, चाहे मनबाट थाहा हुने सारा विश्व प्रपञ्च होस्, यो जो छ यो चाहिँ सारा दृश्य हो, दृश्य रूप हो। दृश्यमा सत्य द्रष्टा हुन्छ, दृश्य हुन सक्दैन। जसले देख्यो, जसले जान्यो, जसको आधारमा देखियो त्यो हो मूल स्वरूप। त्यसैले द्रष्टा मूल स्वरूप हुन आउँछ। यसरी द्रष्टा मूल स्वरूप हुन आएपछि दृश्य रहित द्रष्टाको अनुभवमा हामी पुग्छौँ। अब दृश्य रहित द्रष्टा रूपमा पुगेपछि द्रष्टाको स्वभाव हुन्छ अधिष्ठान, द्रष्टाको स्वभाव हुन्छ मूल स्वरूप। अब मूल स्वरूप त परमात्मा हो, केवल परमात्मा हो। यस प्रकारले दृश्य रहित द्रष्टा भावले परमात्मामा स्थिति हुन जान्छ, जो सृष्टि दृष्टिवाद भन्दा ज्यादै छिटो, सजिलो र उत्तमोत्तम छ। अब र अर्को अजातवाद सिद्धान्त। अजातवाद सिद्धान्त त दुनियाँलाई तत्कालमा परमात्मामा बदल्न सक्ने यस्तो क्षमता राख्दछ, तर मानवको इच्छा हुनु पर्यो, परमात्मामा बदलिने प्रबल इच्छा हुनु पर्यो, नत्र शास्त्रको उपदेशले मात्रै कोही पनि बदलिन सकिँदैन। बदलिने त आफ्नो परम कल्याणको लागि हो, त्यसैले आफै नै यसमा डट्नुपर्छ, यसैमा लाग्नुपर्छ। म आफ्नो जीवनमा शरीर हुँदा परमात्मामा बदलिएर रहन्छु, जसबाट मेरो मुक्ति साक्षात भइरहेको हुन्छ। र अर्कोतर्फ हिजो अस्ति जो कामकाजको संस्कार थियो, त्यो कामकाज आफ्नो आयु अवधिसम्म मैले यथावत गरिरहन्छु। यस्तो धारणा हो जीवन मुक्तको धारणा, देह मुक्तको धारणा। यो सबैभन्दा उपकारी छ। यसको लागि एकदमै राम्रो साधन, अत्यन्त असल साधन वैदिकमा छ अथवा हिन्दू धर्ममा छ, त्यो अजातवादको सिद्धान्त। अजातवादले हामी सबैलाई परमात्मामा सिधै देखाइदिएको छ। ल, तिम्रो स्वरूप परमात्मा, अहम ब्रह्मास्मि, जो आफूले म भनिन्छ त्यो ब्रह्म हो। ब्रह्म भनेको शिव, अहम ब्रह्मास्मि। अनि भन्न सिकाइन्छ शिवोहम, शिवो हुँ म, शिव नै हुँ म, यस्तो भन्न सिकाउँछ अजातवादले। वैदिकको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो, हिन्दू धर्मको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त। यसरी हामीले हिन्दू धर्मलाई बुझ्यौँ भने, किनभने अजातवादमा हिन्दू धर्मले अर्थात् वैदिकले संसारका सबैलाई ज्यादै ज्यादै महत्त्वमा राखिदिएको छ, अत्यन्त महत्त्वमा राखिदिएको। किनभने वस्तु स्थित शिव मात्रै हो, वस्तु स्थित परमात्मा मात्रैको हो, वस्तु स्थित ब्रह्म मात्रैको हो। शिव भन्नु, वास्तव स्वरूप भन्नु, ब्रह्म भन्नु, अमर स्वरूप भनेको त एउटै हो। त्यसकारणले यो जो अजातवादले हामी संसारका सबैलाई ज्यादै ज्यादै महत्त्व दिएको छ। जुन व्यवहारमा हामीले नदेखाउँदाखेरि आज हिन्दू धर्मको स्थिति के भयो भने छोड्ने, अरू धर्ममा लाग्ने, हिन्दू धर्म छोड्ने, अरू धर्ममा लाग्ने। किन यस्तो भयो? किनकि अपमान भोग्नु पर्यो नि, भेदभाव भोग्नु पर्यो नि, निचा भाव भोग्नु पर्यो नि। जबकि आफ्नो हरेकको स्वरूप शिव हो, परमात्मा हो, अमर आत्मा हो, सबैको मौलिक स्वरूप यस्तो महानता छ जो संसारका सबै मानिसले भित्रबाट साक्षात अनुभव गरिरहेका छन्, यद्यपि उनीहरूले भन्न सकुन् या भन्न नसकुन्। यस्तो महानतालाई कसैले हेप्छ, अपमान गर्छ, छिछि दूर दूर गर्छ, घृणा घृणा गर्छ, त उसले कसरी सहन सक्छ? उसले सहन त सक्दैन नि। यही स्थिति वर्तमानमा भइराखेको छ अथवा विगतबाट भइराखेको छ। खालि राम्रो कुरा अधिकारी जो होइन उसलाई नसुनाउनु, त्यसको दुरुपयोग हुन्छ भन्नेमा लागेर रगटिएर आफू चाहिँ नि महान रूपमा रहने, महान रूपमा परमात्मा रूपमा रहने, अरूलाई सानो देखाउने, हेप्ने, घृणा गर्ने, छिछि दूर दूर गर्ने, यो त भएन नि। जब आफूले परमात्माको साक्षात अनुभव गरिएछ भने अर्कोले पनि गर्न सक्छ नि। जब आफूले ध्यान ज्ञानबाट, शास्त्रको आधारबाट, हिन्दू धर्मको अजातवाद, दृष्टि सृष्टिवाद आदिबाट आफू जब परमात्माको हैसियतमा रहियो भने र सुख शान्ति भित्रबाट पक्का भइराख्यो भने अर्कोले पनि त गर्न सक्छ, किन सक्दैन? त्यसकारणले यथार्थ कुरा किन नबताउने? तर यहाँ के भइराखेको छ भन्दाखेरि व्यवहारमा रक्सी मासु खानेलाई कसरी सुनाउने? ए रक्सी नखाऊ भन्दै मान्दैन, ए रक्सी मासु नखाउ न, तिम्रो हित गर्दैन, हरेक दृष्टिकोणले नखाउ न मान्दै मान्दैन, खाइहाल्छ। यस्ताको लागि अजातवाद, यो दृष्टि सृष्टिवादको रहस्य बताइदिएर त्यो रक्सी मासु खानेले त यसलाई त महत्त्व त दिनै दिँदैन नि, कसरी दिन्छ? ऊ त रक्सी मासु खाएर मानव राजाको हैसियतमा बसेको छ, उसले त आफूदेखि अरू कसैलाई मान्दै मान्दैन, गन्दै गन्दैन, चाहे बाउ होस् चाहे आमा होस् मान्दै मान्दैन, चाहे गुरु होस् चाहे सज्जन होस् चाहे जोसुकै होस् मान्दै मान्दैन, किनभने रक्सी मासुले तान्न छ। त्यसैले मानिस भन्दैमा सबैलाई सुनाउनु पर्छ भन्दैमा रक्सी मासु खानेलाई सुनाएर के यसको प्रयोग हुन्छ, उपयोग हुन्छ? हुँदैन। उसले लिँदै लिँदैन, किनभने ऊ त अहङ्कारले मत्त भएको छ नि। को छ म भन्दा ठुलो, मैले जति कसले जानेको छ भन्छ उसले रक्सी मासु खाएको बेलामा। यथार्थ कुरा हो, व्यावहारिक कुरा हो। यस्तोलाई अनि परमात्मा हौ तिमी, त्यसैले यो जीवभाव वास्तवमा होइन, जीवभाव त शिवभाव हो भन्ने कुरा उसले कसरी लिन सक्छ? त्यसले नरिवललाई बाँदरलाई नदिनु, किनभने नरिवलको महत्व बाँदरलाई दिएर त्यसको महत्व त्यसले उपयोग गर्न सक्दैन, बरु दुरुपयोग हुन्छ, नरिवलको दुरुपयोग हुन्छ। किनभने रक्सी मासु खाइराखेको छ, छाडा मान्दै मान्दैन। अनि मानिस भन्नेमा कसरी उपदेश दिने? तर त्यही मानिस, ए मैले त यो हिंसात्मक रक्सी मासु त नखानु भनेको छ, राम्रो कुराको लागि, राम्रो हुनलाई, सज्जन हुनलाई, श्रेष्ठ हुनलाई, ए म पनि त श्रेष्ठ हुन चाहन्छु नि, त म छाडिदिन्छु। यति छाडेर मैले अजातवाद दृष्टि सृष्टिवादको सिद्धान्तलाई लिएँ भने म पनि परमात्मामा बदलिन सक्ने रहेछु। जसरी विश्वगुरुहरू हुन सक्नु भएको छ त्यस्तै म पनि हुन सक्ने रहेछु भनेर उसले छाडेपछि अनि त उही सुन्नमा अधिकारी भयो नि। तिमी शिव हौ, तिमी ब्रह्म हौ, तिमी खास परमात्मा हौ। यस्तो कुरा उसले पाएपछि मासु रक्सी छाडेको अवस्थामा यस्तो सुन्न पाएपछि ऊ पनि हुन्छ, ऊ पनि भोलि विश्वगुरु हुन सक्छ, ऊ पनि सर्वोत्तम महानतामा आउन सक्छ। त्यस्तो स्थितिमा, यस्तो जान्ने स्थितिमा हिन्दू धर्मबाट को बाहिर जाला अथवा बाहिर गए पनि को नफर्किएला? त्यति मात्रै होइन, साक्षात् परमात्मामा बदलिन यही जीवनमा सकिन्छ भने, देह हुँदा हुँदै देह मुक्त भएर रहिरहन सकिन्छ भने विश्वका जो कोही पनि किन धर्म हिन्दू धर्म नआउला? अवश्य आउनुहुन्छ, किनभने परमात्मामा बदलिनको लागि आउनुहुन्छ। इस्कोनहरूले त देखाइरहनु भएको छ नि, कृष्ण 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 कृष्ण। युरोपियन हो, अमेरिकनहरू हो, आउनुभयो नि त। किन? परमात्मामा बदलिने हैसियत राख्दछ हिन्दू धर्ममा। त्यसकारणले संसारका हामी सबैले यसलाई आफूमा सिरोपर गरेर, किनभने हामी मृत्युबाट माथि उक्लनु छ, प्रलयबाट माथि उक्लनु छ, अमर हुनु छ, परिपूर्णता हुनु छ, आनन्द आनन्दमा रहनु छ, सर्वोच्च महानता रूपमा रहिरहनु छ। यो त यही मनुष्य जीवनमै हुन्छ। त्यसकारण खानपिन आदिमा सुधार गरेर सात्विक खानाहरू खाएर हामीले यस्तो अवसरलाई अजातवादपूर्वक परमात्मामा बदल्ने, दृष्टि सृष्टिवादपूर्वक परमात्मामा बदल्ने, सृष्टि दृष्टिवादपूर्वक परमात्मा बदल्ने, यस्तो अवसरलाई छोपेर हामी सबै संसारका सबै धन्य धन्य हुन पुग्छौँ। यसलाई यति नै गरौँ। हरिओम तत्सत।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक।